नमस्ते सम्पूर्ण मित्रजनहरूमा। आज एउटा सानो कथा वाचन गर्न गइरहेको छु, प्लिज ध्यान दिएर सुनिदिनु होला। एउटा गिद्धको बच्चाले भन्यो, बुबा आज मलाई मान्छेको मासु खान मन लागेको छ। गिद्धले भन्यो, हुन्छ बाबु, म बेलुका लिएर आउँछु। यदि भनेर ऊ उड्यो र बेलुका परेवाको मासु लिएर आयो। बच्चाले भन्यो, यो त परेवाको मासु हो, मलाई त मान्छेको मासु खान मन लागेको छ बुबा। गिद्धले फेरि भन्यो, म बेलुकासम्म बन्दोबस्त गर्छु। फेरि यति भनेर ऊ उठ्यो र बेलुका मरेको गाईको मासु लिएर आयो। बच्चाले रिसाउँदै भन्यो, यो त गाईको मासु हो, मैले त मान्छेको मासु पो मागेको। गिद्ध फेरि उठ्यो र उसले परेवाको मासु गुम्बाको छेउमा र गाईको मासु मन्दिरको छेउमा लगेर फ्याँकिदियो। केही समयपछि त्यहाँ मान्छेहरूको लासहरू छरपष्ट भेटिए र गिद्धका बाबु छोरा मिलेर खुसी हुँदै टन्न मान्छेका मासु खाए। गिद्धको बच्चालाई यो कुरो अचम्म लाग्यो र आफ्नो बाउलाई सोध्यो, यो सब चमत्कार तपाईले कसरी गर्नुभयो बुबा? यति धेरै मान्छेको मासुको व्यवस्था कसरी गर्नुभएको? गिद्धले भन्यो, हेर छोरा, केही दुरर्थ मान्छेहरूले, केही खराबी मान्छेहरूले आफ्नो स्वार्थका लागि धर्म र जातमा भाइरस फैल्याएका छन् र यही धर्मको नाममा मान्छेहरू मर्न अनि मार्न सजिलैसँग तयार हुन्छन् भन्ने कुरा मलाई थाहा भएको हुँदा मैले आफ्नो बुद्धि लगाएर मान्छेहरूलाई मार्ने र मर्न लगाए अनि जताततै मान्छेको मासु नै मासु। हाम्रो कुनै धर्म छैन छोरा, अनि जात पनि छैन। त्यसैले त मजाले मासु खा, छानी छानी खा, कुन बाहुन, कुन छेत्री, कुन थारू, हामीलाई बाल मतलब हो। हाम्रो देशका नेताहरूको गिद्धको जस्तो बुद्धि अनि जनताको भेडाको जस्तो बुद्धि भएको हुनाले देश बर्बाद हुने भयो। नेताहरू जनता मार्ने नयाँ नयाँ उपाय लगाउँदैछन्, तर जनताहरू नेताको लहै लहैमा लागेर मर्न अनि मार्न सजिलै तयार छन्। सबैको भलो होस् भन्नुभन्दा अरू विकल्प केही देख्दिनँ म। Thanks, I cannot say you because it's for you. Thank you so much.